2, 3, 4, 5, 6, 7, 8। I'm super happy guys. आज चाहिँ म डेलिभरी गर्ल भएँ फर अ डे। फेरि गर्दा कति कुराहरूमा डर लाग्थ्यो, लाइक मैले एक्लै सक्छु कि सक्दिनँ, फ्रुटफुल हुन्छ कि हुन्न।
तर डेन्जर
हेर यहाँ, सेतोमा हेर, सेतोमा हेर ऊ।
Welcome. बाटो हेर्नु त, म त कस्तो हुन्छ होला। ए धुलो। Thank you for shopping. मैले आफ्नो बाबा मम्मीसँग एक रुपियाँ नमागिकन सुरु गरेको हो, त्यही भएर मलाई कस्तो प्राउड फिल भयो कि, एकदमै प्राउड फिल भयो। त्यही हो गाइस, अब म रोइदिउँ, चाँडो उठ्छु, सबै गर्छु, आफूलाई बिजी राख्नु। Bye. I'm starting my business and it's working out. Hello everyone, this is Sarmi. Welcome or welcome back to my channel. के गर्दै हुनुहुन्छ मेरो लभली युट्युब फ्यामिली? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आश गर्दै आजको भिडियोको फेरि पनि नयाँ शुभ आरम्भ गरौँ। शुभ आरम्भ अरे मैले, ए भगवान् यति धेरै हल्ला किनकि मैले अभियसली ब्याकग्राउन्ड हेरेर थाहा पाउनु भयो होला, बाहिर भिडियो बनाउँदैछु कति पछि आफ्नो घरको बाहिर बरन्डामा, अनि यताबाट नि हल्ला आइरहेको छ, उताबाट नि, अनि भित्रबाट नि बच्चाहरूको इक्जाम भ्याइयो नि त, मतलब पुरै भ्याएन, चाँडो छुट्टी हुन्छ नि त। अनि हल्का झल्को मात्र देखाइदियो, झल्को मात्र। सो गाइज, हामी इन्डिया किन गएको, के गएको, एकदम त्यसको चाहिँ केयस थियो होइन। मैले चाहिँ इन्डिया गएर एउटा राम्रो कुरा गरेँ, जुन हो बिजनेस। तपाईँलाई थाहा छैन भने चाहिँ मेरो रिब्रोब छ, म साइडमा राखिदिन्छु होइन, .nb भनेर लेखेको छ। रिब्रोबको मिनिङ एकदम स्पेसल छ, म पछि भन्छु होइन यो सबै कुराहरू चाहिँ। अनि मैले चाहिँ पहिला त्यो समर कलेक्सनहरू राख्थेँ, अनि एकचोटि म लाइक एकदम एक्टिभ हुने अनि कन्सिस्टेन्सी नै नदिने टाइपको थिएँ कि म चाहिँ। अनि यो पालि अब म अजमेरमा जाँदैछु होइन, अनि त्यो ठाउँ एक्सप्लोर गर्दैछु भनेपछि म आफ्नो लागि पनि त्यहाँ राम्रो लाग्यो भने, सबै सुइटेबल भयो भने चाहिँ बिजनेस स्टार्ट गर्छु सोचेको थिएँ। सो यस, कतिले ए यिनीहरूले प्रमोसन गरेको यस्तो यस्तो भन्थ्यो, यस गरेको हो है हामीले, तर मैले चाहिँ आफ्नो बिजनेस पनि खोलेँ। अनि मेरो फर्स्ट कस्टमर मुस्कान थियो। मुस्कानको मैले त्यस्तो भिडियोहरू केही बनाएको थिएन होइन, साइडमा राखिदिन्छु। Thank you so much मुस, त्यो एकदम लकी नै रहेछ मेरो लागि। त्यसपछि मैले अरूहरू पनि बेचेँ होइन, त्यो क्लिप हेर्नु। डेलिभरी गर्न जाँदैछु यो दुईटा। ए यहाँ हल्ला। अनि लुक एट the sky, कति राम्रो स्काई। तर जाम तर रेडी, ह्याप्पी छौ। प्याकिङ भइसक्यो, 1 2 3 4। अब यो भोलि डेलिभरी हुन्छ। Thank you so much for shopping with us. This is the second purchase हाम्रो मुस्कानको फ्रम रिब्रो।
जेमिनलाई देखाउँछु कि ल।
ए रिल्स बन्यो हाम्रो गाइस आज।
कतिमा बेच्ने हो शर्मिला?
सोचेकै होइन मैले।
हेर नि यहाँ।
20K 25। छ्यास छिटो जन्मिन पर्ने रहेछ।
सो प्रिटी।
किन मुस्कान दिदीलाई म ल पार्नलाई?
हेर्नु कलरहरू
गफ हान्दै तर डेन्जर राम्री देखेको।
हेर हेर यहाँ, सेतोमा हेर, सेतोमा हेर ऊ। सेतोमा हेर।
सेतोमा। सो यिनीहरू एभाइलेबल छ है गाइस, तपाईँहरू पनि सप गर्नु।
यो जेमिनले
मोडल। ल सबैलाई thank you भन्न चाहन्छु एडिट गरिदिनु भएकोमा।
आमा कसम होइन छि।
लगता है।
अबे साले।
कि मेरो पोज हेर्ने।
सबै मोडल, सबै मोडल राति भइसक्यो।
उसको पोज हेर।
1 2 3 4 ट्विट गर्नलाई होला। खै दिनु त मलाई चाहियो यार यो फोन। कतिमा बेच्नुहुन्छ भन्नु त?
दामी हेर्नुभयो नि, एकदम खुसी लागिरहेको छ गाइज। मैले उहाँ इन्डिया गएर चुज गरेर ल्याएको पिसेसहरू तपाईँलाई मन पर्यो। अनि आज चाहिँ सेकेन्ड डे हो है। मैले त्यो के फर्स्टचोटि रिब्रो खोल्दा पनि एकैचोटि यति साह्रो चाहिँ भएको थिएन कि, अनि अहिले त्यस्तो क्रेजी भइरहेको छ, सो क्रेजी गाइज।
I'm starting my business and it's working out. मैले 3-4वटा चाहिँ दिइसकेको छु होइन। सो आज चाहिँ 1 2 3 4 5 6 7 8 आठवटा छ।
आठवटा।
अनि यो दुईटाको चाहिँ यस्तोमा छ है, सबै रिब्रोब हो। रिब्रोबको ब्यागै भ्याइयो guys.
Oh my god.
Oh my God, ब्यागै भ्याइयो भनेपछि सोच्नु आफै पनि है। And I am super duper happy. यी बाँदरहरू फेरि आउन थालिसकेको छ। अब यो डेलिभर गर्न जाम। पोखरामा चाहिँ फ्री डेलिभरी हो, अरू ठाउँमा चाहिँ डेलिभरी चार्ज लाग्छ है। 100 रुपियाँ चाहिँ तपाईँले अफिसमै पिक गर्नुहुन्छ भने 150 चाहिँ तपाईँको जता काठमाडौँमा हुनुहुन्छ भने होम डेलिभरी गर्नु पर्यो भने चाहिँ 150 हुन्छ।
Home delivery.
या पोखरामा चाहिँ फ्री डेलिभरी हो। This is my business अनि I am living in it. क्या बिजी भइरहेको छु हो गाइज, म कस्तो बिजी भइरहेको छु अनि I am loving this energy. त्यही हो, अब चाहिँ यो सबै कुनै कुरियरमा दिनु हो, कुनै चाहिँ आफूले डेलिभर गर्नु हो। I am super happy guys.
5 lakh साडी लेहेङ्गा
5 lakh दिनुहुन्छ यो मम्मी यतिसम्म चुतिया गाइस। मम्मी म बिजनेस सुरु गर्छु भन्दाखेरि 1 रुपियाँ पैसा नदिएको मलाई, त्यत्रो फगाउँदा।
बिजनेस गर। अनि उसलाई पाएको पनि अरूले नि हो है, यत्रो बनाइदिए नि अरूले हो।
ए तपाईँसँग मलाई एकदम मन दुखेछ। यो मैले आफ्नै पैसा युट्युबबाट जति कमाएको थिएँ त्यसको सुरु गरेको, त्यसमा मलाई एकदम तपाईँ देखेर गुनासो छ।
यो यति युट्युबले के कमाइ भयो त यति जब
यो सुरुवात हो नि, सुरुवात कहाँ सुरुमै ब्याङ ब्याङ ठुलो हुन्छ त नि, होइन मोटुरी?
मोटुले पनि रिब्रोब लगाएको, रिब्रोबको कपडा।
म 5 दिन
यो होइन रिब्रोबको किने हो
दोकान गर, म 5 दिन भइल।
दिनुहुन्छ तपाईँले 5 बुढीमा, भिडियोमा मात्र 5 हो।
स्योरै स्योरै ल गर्छु भनेर अघि
नाटक यो गर्छु भन्दा त केही गर्नु भएन त, नौटङ्की।
ल गर्छु भन्दा म दिन्छु, त्यो गर्छु भनेर
लगाइस। अब चाहिँ यो गएको है म। मोटुले नि रिब्रोबको लिएछ एउटा डबल एक्सेल, के अरे टप्स लिएको होइन? ए यस्तो छ नि यार, घरको मान्छेहरूलाई थाहा छैन के लिएको भनेर।
मैले पनि एउटा साडी लिएँ, एउटा कुर्ता लिएँ, लाउँछु कस्तो हुन्छ।
ए किनेर होइन है, किनेर होइन, छोरीले उस ल्याइदिएको चिनो नौटङ्की।
अनि मैले लाएँ। अब म यो त्यो कपडा लाएर म भात खाएको भलक गर्छु, कस्तो आउँछ।
मोडल गर्छु
अनिखेर एकदम कमेन्ट लेख्नु होला है त।
नाटक। ल जाऊँ, ल let's go let's go. गएको है मम्मी।
र शर्मीको हेर्ने जतिले सबले मेरो भिडियो पनि लाइक सब्सक्राइब सेयर गर्नु।
इरु
अमिका कार्की ढिँडो भलक सबैजनाले हेर्नु होला।
के भ्लग गरे भलक।
भलक ढिँडो भलक, नेपाली ढिँडो भलक।
त्यही हो गाइस, अब let's go. Bye mummy, bye Saina, राम्ररी पढ।
ल bye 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 bye.
रूपसन डेलिभरी म्यान भएको छ। यस्तो भयो कि पोखरामा यति धेरै ठाउँबाट आउँछ है, यता इस्टबाट वेस्टबाट। एकदम म ग्रेटफुल त छु, तर म आज कुरियर अफिसमा बुझ्छु पोखरामै डेलिभर गरेको नि कति लिन्छ भनेर। मेरो पनि टाइम सेभ हुने भयो अनि मैले अझै अरू कस्टमरहरूसँग डिल पनि गर्न पाउने भयो नि त, त्यही भएर। सेट हामी त ट्राफिक लाइटमा पो पऱ्यौँ। हिही जाँदै हो। अब कति मिनट बाँकी छ? 39, 38, 37 अनि गएँ। हाम्रो हेर्नु न सिर्जना चोकमा क्या दामी बनाएको। वेटिङ पुऱ्याउन जाँदैछु मेरो फर्स्ट यसरी delivery and I am really excited. हामी फर्स्ट लोकेसनमा आइसकेको छौँ। यो चाहिँ मेरो फर्स्ट डेलिभरी हो यसरी। अनि रूपसन यहाँ मेरो ड्राइभर दाइ बनेको हो। अनि म के कस्तो मान्छे अलिकति इन्ट्रोभर्ट टाइपको हो नि त, खासै नबोल्ने टाइपको छु। अनि म चाहिँ आफ्नो ग्रुपसँग मात्र हल्ला गर्ने हाहु गर्ने टाइपको छु नि त। अनि हो त्यो चाहिँ अलिकति चेन्ज हुँदैछ जस्तो लागेको छ मलाई चाहिँ, त्यही हो। ए यहीँ हो। Thank you, welcome, bye bye. Thank you दिदी, ल बाई। बच्चाहरू आएको रिसिभ गर्नु, सो क्युट। मेरो फर्स्ट इन्टरेक्सन एकदमै कमजोर छ भयो होला होइन। अब चाहिँ जाम हाम्रो सेकेन्ड डेलिभरीको लागि। अब मलाई फेरि मेसेज हेर्नुपर्छ है कुन कुन डेलिभरी हो भनेर।
कस्तो कस्तो मजाको बच्चाहरू है। Thank you दिदी, thank you. बच्चा के बाबु झन् कस्तो क्युट रहेछ यार। ल अब नेक्स्ट डेलिभरी गर्न जाम, लोकेसन हेर्नुपर्छ मैले पनि। रूपसनको स्कुटर बिग्रियो अब। ओइ अबे कस्तो कालो ढुङ्गा फ्यालेको। हामीहरू सेकेन्ड लोकेसनमा पनि आइसकेको छौँ। अनि आउँदा आउँदा बाटोमा चाहिँ फोन आयो मलाई, अघि भर्खर डेलिभरी अगाडि गरेकोमा। अनि उहाँले त कस्तो राम्रो साडी बहिनी, thank you so much, कस्तो राम्रो रहेछ, त्यो इन पर्सन झनै राम्रो रहेछ, कलरदेखि कस्तो मुलायम भनेर भन्नुभयो।
Positive feedback
मलाई कस्तो खुसी लाग्यो, thank you so much.
भनेपछि तिम्रो चोइस राम्रो रहेछ है। दिदीलाई पनि मन पऱ्यो भनेपछि गुड चोइस।
मलाई क्या खुसी लाग्यो। अब चाहिँ म यहाँ सेकेन्ड लोकेसनमा कुर्दैछु, त्यही हो। अनि यो पनि दिन्छु। अब चाहिँ I think पोखरामा पनि लाइक डेलिभरी गर्नै पर्छ जस्तो लाग्यो, किनकि अब हेर्नु मलाई अर्को ठाउँ ठ्याक्कै अपोजिट जानु छ कि है। अनि अब त मनसुन सिजन आयो, पानीहरू पर्छ, यसरी त एकदम झ्याउ हुन्छ। त्यही भएर अब चाहिँ पोखरामै डेलिभरी गर्ने पनि सिस्टम गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ म कुर्दैछु अनि मलाई कस्तो खुसी लाग्यो यार।
हो, भोक लाग्यो भन्न चाहन्छु।
के भन्न चाहन्छौ? म चाहिँ के भन्न चाहन्छु भने thank you so much Aakriti Shrestha, thank you so much, जति धेरै माया गरिदिनु भयो त्यसको लागि अनि मलाई तारिफ गरिदिनु भयो मेरो सामानको।
delivery boy बना दिया हमको।
तपाईँहरूलाई मनपर्ने त्यही त हो है, क्वालिटी दिन खोजेको मैले मेन चाहिँ है। अब जति राम्रो क्वालिटी भयो मलाई चाहिँ कस्तो लाग्छ भने बरु राम्रो क्वालिटी लिएर आउने, नबिग्ला होइन, सुरुमा नबिग्ला एकदम स्ट्रगल होला, तर पछि बिग्छ नि त।
ए हेलो बहिनी,
Thank you so much.
Thank you.
ए हो नआउने लाज लाग्छ अरे भिडियो हेरेर।
second subscriber,
ल हेर है, यो ब्लर गरिदिउँ फेस।
हुन्छ, लाज लाग्छ।
ल bye bye, thank you.
thank you. पखाइ।
म जस्तै रहेछ सिस त भयो, लगाऊ हेलमेट। म जस्तै रहेछ, ठिक छ म ब्लर गरिदिन्छु। हाम्रो थर्ड लोकेसनमा जाँदैछौँ जुन हो भद्रकालीतिर। म त एक्साइटेड छु सबै मान्छेलाई भेट्नलाई, एकदम आउट अफ कम्फर्ट जोन हो नि त मेरो। यहाँबाट सबैलाई भेट्दै हिँड, ए सबै गर, मलाई त एकदम डर लाग्ने मान्छे हो, तर जिन्दगीमा डरके आगे जिते भनेर हिँड्दैछु। बाई।
बाई।
जाऊँ। थर्ड डेलिभरी पनि डन भयो गाइस। अनि मैले यहाँ के अहिले यस्तो डेलिभर गर्दाखेरि मान्छेहरूलाई चिनेको नि त, इन पर्सन देखिरहेको छु, खुसी लागिरहेको छ, को को मान्छे मसँग कनेक्ट भएको रहेछ भनेर हेर्दाखेरि। अनि अब कोही कोही चाहिँ धेरै जस्तो इन्ट्रोभर्टै हुनुहुँदो रहेछ मेरोमा। ठिकै छ, केही भएन गाइज, रमाइलो भयो। Thank you लता दिजु मेरोबाट किनिदिनु भएको। म अब चाहिँ हामीहरू फेरि फोर्थ लोकेसनमा जाँदैछौँ। यस्तो ढाडै दुख्न लागिसक्यो मेरो त त्यसरी बस्दा बस्दा। यप गाइज, मजा भइरहेको छ अहिले। हावा कस्तो मजाको हावा हो गाइज, बाटो हेर्नु त, म त कस्तो हुन्छ होला। ए धुलो, ए भगवान धुलो, डेलिभरी गर्दा यति साह्रो गाह्रो, धुलै धुलो। बाटो चाहिँ हेर्नु न फेरि, ए भगवान, मलाई त उस जस्तो देखेँ क्या हो, जादु जादु। म त तर्सेको उता जाने होला भनेर धन्न यता रहेछ, नत्र म त सक्दिनँ होला भाइ, यस्तो धुलो I can't handle. कति यो बाटो बन्यो कि होइन, thank God मेरो घर यतातिर छैन, भएको भए त डेन्जर हुन्थ्यो होला। कस्तो धुलो फालेको। यहाँको बाटोहरू त ध्वस्तै बनाएछ है। आमामामा, म त यता आएकै थिएन भाइ खासै। के हो यस्तो पारा, what is this पारा? बिचरा डेलिभर गर्ने मान्छेहरूलाई त्यहाँ त्यस्तो त्यस्तोमा जानु पर्यो भने अनि ढिलो भयो भने नकराउनु है तपाईँहरू, किनकि बाटो हेर्नु न, बाटो यतातिरको साइडको त बाटै राम्रो छैन, बिचरा गाह्रो हुन्छ नि। मलाई फिल भइरहेछ कि डेलिभरीको उस व्यथा। अब चाहिँ हामी जान्छौँ अर्को, ए भनिसकेँ जान्छु भनेर म धेरै ओभर एक्साइटेड भए जस्तो ह। अब चाहिँ डाइरेक्ट दिने बेला भेट्छु है। कस्तो राम्रो देख्यो, कस्तो राम्रो देखेको त्यहाँ हेर त स्काई, वा कस्तो राम्रो देखेको यार। I love. म त एकदम माउन्टेन हो कि तपाईँ बिच पर्सन हो भने म माउन्टेन पर्सन नि हो, म बिच पर्सन नि हो।
बिच पर्सन हो कि तिमी? बिच person, बिचुवा, you're बिचुवा, बिचुवा।
You are beach, you are beach, you are beach, sorry you are. अनि अब यो हाम्रो हो फोर्थ कस्टमर आजको, रेशमा गुरु।
के हो अरे बहिनीको नाम? रेशमा बहिनी, thank you.
तर नाम कस्तो Danger थियो है।
सही छ बा भन्नु।
मलाई त कस्तो गाह्रो भयो कि मैले त पहिला सही छ बहिनी हो भने छि डम्मी, कस्तो डम रहेछु म त।
सही छ बा। ए उता हुनुहुँदो रहेछ सही छ बाबा।
हेलो, तपाईँलाई खिच्दा केही हुन्छ? Thank you for purchasing.
है डेलिभरी चार्ज त पर्दैन।
हजुर पर्दैन। Welcome. कस्तो हुन्छ फिडब्याक दिनु? तपाईँ मेरो फोर्थ कस्टमर हो। Thank you गएकै। ल गाइस, यो चाहिँ सिओडी थियो। मैले चाहिँ पोखरामा चाहिँ सिओडी उस गरेको छु, बाहिर चाहिँ गरेको होइन, किनकि पोखरामा चाहिँ मैले अहिले डेलिभरीहरू गरिराखेको छु नि त, फ्री हो है पोखरामा यो जति पनि मैले डेलिभर गरेको छु सामानहरू। And yup, she was so sweet. ल मैले हेर्नु मान्छेहरू कस्तो कस्तो भेटिँदो रहेछ। अघिको बच्चाहरू यसरी एक्स्ट्रोभर्ट, अहिलेको रेशमा जी पनि एकदमै एक्स्ट्रोभर्ट हुनुहुँदो रहेछ। मतलब एकदमै त होइन होला, जे होस् ढुक्क टाइपको कि। कस्तो राम्रो। वे यसरी नै मेरो सबै करियर चम्कियोस्। अनि म त खुसी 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 खुसी। अनि मैले भने कि भन्न, मैले तर पहिले नि भन्थेँ म सबै इन्डियामा पनि म आफ्नै पैसाले जान लाग्यो, मैले एक रुपियाँ मेरो घरमा नि मागेको छैन, मलाई कसैले पनि देखेन भनेर सबै आफैले कमाएको पैसा हालेको मैले है। अनि यो बिजनेस पनि मैले एक एक रुपियाँ मैले कमाएको पैसा हो, मैले आफ्नो बाबा मम्मीसँग एक रुपियाँ नमागिकन सुरु गरेको हो। त्यही भएर मलाई कस्तो प्राउड फिल भयो कि, एकदमै प्राउड फिल भयो। त्यही हो गाइस, अब म रोइदिएँ। अब हाम्रो यो फिफ्थ कस्टमर हुनुहुन्छ। एन्ड यहाँको ठाउँ कस्तो बास्ना आएको छ प्लान्टहरूको, के कस्तो नेचुरल फिल हो, गाउँको बास्ना आउने भए यस्तोहरूले नि होला है। यो भैँसी पाल्छ कि अर्कोतिर, कस्तो मिठो बास्ना आयो यार, मलाई त मनपर्छ। जङ्गलतिर कि एन्टर हुन थाले जस्तो। ए मेरो आज इङ्ग्लिस लतर पतर भयो होला, I'm so sorry है, म के गरेको हो मलाई पनि थाहा छैन, तर के त्यो जङ्गलमा एन्ट्री हान्ने जस्तो भएको।
सिट नम्बर 6 हेरेर नि कहाँ तल आइसक्यो, फोन गरेर फेरि।
ओके, अब कल गर्नुपर्ने हुनेछ। Call hello.
गाह्रो भयो होला है।
ए एकदम एकदम गाह्रो रे। Thank you so much. कस्तो लाग्छ तपाईँलाई भन्नु है? तपाईँ हाम्रो फिफ्थ
हुन्छ, म हेरेर भन्छु।
आजको Final customer.
कस्टमर। खिच्दा त केही हुन्न नि है,
हुन्छ हुन्छ, हेरेर
फिडब्याक दिनु न है। ल, have a great day, bye bye.
Bye.
Thank you for shopping. जाम। तर राम्रो देख्छ होला उसलाई, गोरो रहेछ नि त, अनि साडी ग्रिन कलरको छ, सो एकदम सुहाउँछ जस्तो लाग्छ मलाई। गोरी मान्छेहरूलाई चाहिँ के मलाई यस्तो है गाइज, म त मेरो स्किन त ब्राउन टोन हो नि त, अनि म खुसी छु मेरो स्किन ब्राउन भएर पनि, तर के ब्राउनमा
हेर न फिबीको साथी, फिबीको साथी हेर,
ए अँ फिबीको साथी जे पाइदियो फिबीको साथी।
ठुलो भएछ। हेलो फिबीको साथी।
अनि के अरे मलाई चाहिँ कस्तो लाग्छ भने अब के मलाई चाहिँ कुनै कुनै कलरले चाहिँ कस्तो अलिकति त्यो के जस्तो गोरो मान्छेलाई सुहाउँछ त्यस्तो सुहाउन्न जस्तो लाग्छ कि होइन, तर गोरो मान्छेलाई चाहिँ सबै कलर सुहाउँछ कि, मेरो भाउजू भयो है रूप, तर यो चाहिँ अलिक कुरा हो, फरक पर्छ टोन अनुसार।
यस्तो मलाई कस्तो सुहाउँछ नि, मलाई कस्तो सुहाउँछ
तिमीलाई त खै माया गर्ने मान्छेको त जे पनि राम्रो भने जस्तै हुँदो रहेछ जिन्दगी।
यस्तो
लु कस्तो प्रिटी ठाउँ रहेछ हो यो, भित्रभित्र लोकल है, हेर्नु न यस्तो यस्तो कहाँ हेर्न पाउँछ हौ, कति ठुलो।
लोकल प्लेस एकदम।
सपिङ होइन, अब सपिङ गर्न जानु छ। डेलिभरी is done. अब एउटा मात्र बाँकी छ। यो चाहिँ I think भोलि गरिदिन्छु होला, किनकि उहाँले मलाई मेसेज गर्नुभएको थियो। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने अहिले हतार छैन, म तपाईँलाई भनिदिन्छु टाइम डेलिभरी गर्ने, तर फल चाहिँ राखिदिनु है, योसँग म्याच हुने भन्नुभएको छ। सो अब हामी फल किन्न जान्छौँ। कति काम गर्ने भइसक्यो, म बिहान बिहान चाँडो उठ्छु, सबै गर्छु, आफूलाई बिजी राख्ने। बाई। अनि ए मैले भन्न बिर्सेको, म बाटोमा जाँदा यो सेकेन्डचोटि हो मैले बच्चाहरूलाई पनि भेटेको, शर्मिला दिदी भनेर चिच्याएको थियो। मैले भ्लग गरेको थिएन कि त्यति बेला। अनि मैले हेलो भनेर रुप्सानले यस्तो चलाइहाल्यो। अनि हामीले सोच्यो बच्चाहरू थियो नि त स्कुलको, अनि चक्लेट किनेर लैदिनु पर्छ क्या हो सोचेको। अनि फेरि यताबाट कति बेला आउँछ नि डेलिभरी भनेर सोधिराख्नु भएको थियो। अनि भयो जाम अब नेक्स्ट टाइमतिर भनेर सोचेँ। अब चाहिँ बच्चाहरूलाई मैले देख्ने बित्तिकै चक्लेटहरू किनिदिन्छु, क्युट लाग्ने के, कस्तो छुट्टै एनर्जी दिन्छ यार बच्चाहरूले। ल अब चाहिँ जाम है त फेरि। ओ my God, oh my God, कति राम्रो मौसम। जाम। फल हेर्ने ठाउँमा हामी चाहिँ यहाँ पाएन गाइस फल, सबै हेरेँ मैले, अलिकति ब्राइट येल्लो त्यस्तोहरूमा मात्र छैन। सो अब अर्को ठाउँमा हेर्न जान्छ, हेरौँ कतै पाइहाल्यो भने चाहिँ। अब यस्तै हो गाइस, हन्ट हान्नुपर्छ होइन। फल पनि पाउँछ, त्यसको चाहिँ तपाईँलाई एक्स्ट्रा पैसा लाग्छ। अब यसरी खोज्नुपर्छ, त्यही हो, कति पसलमा पाउन्न, हिँड्नु पर्यो फेरि, त्यही त हो गाह्रो। ट्राफिक छ, ट्राफिक। यतै हेरौँ भनेको एकचोटि यतातिर छैन र के चिप्ले ढुङ्गातिर जाऊँ। यो हो साडी चाहिँ कस्तो राम्रो हो डिजाइन। मिल्छ है, कस्तो देखा हेर त। मिल्छ। ल हुन्छ, यही गरिदिउँ है। डन भयो गाइस, this is packed. अब अनि यहाँ चुन्नी नि अर्डर गर्नुभएको थियो, तर सो प्रिटी चुन्नी। Thank you बहिनी। लियौँ गाइस हामीले। अनि त्यही हो, मलाई नि फलहरूको आइडिया थिएन, बल्ल मैले प्राइसहरू थाहा पाएँ फलको। सो या फलहरू पनि तपाईँले चाहिँ ए राखिदिनु यस्तो भन्नुभयो भने चाहिँ हामीले राखिदिन्छौँ, हामीले होइन मैले राखिदिन्छु। कता जानु तिमी, अनि म चढ्छु।
यता हो।
यो चाहिँ फेरि गाडी नै गाडी पाउने ठाउँ के।
चलो।
Thank God यहाँ पायो भाइ, धेरै चार्नु परेन नि। ल अब हामीहरू के हो, बसहरूले त हामीलाई कोप्चाइदिन्छ क्या, अन्त बसै बस्छ। सबै डन गाइस, डन डन डन। यो चाहिँ अब पछि डेलिभर हुन्छ, पेमेन्टहरू सबै डन भइसकेको छ। Thank you so much for supporting. अब चाहिँ खाजा खान जाने हो, हल्का देखाउँछु तपाईँहरूलाई। आज रूपसनले खाजा खुलाउँछ मलाई,
नो चान्स, तिम्रो काम गर्न अनि मैले खाजा खुवाएको। यो पनि डेन्जर रहेछ
कस्तो यो
स्टोर के।
खाजा खुलाउँछ भने रूपसनले। सो यस जाम।
No chance, no chance baby.
अस्ति लास्ट टाइम मैले उसलाई खाजा खुलाएको, अनि उसले मलाई के भन्थ्यो नि, अब अर्कोचोटि चाहिँ तिम के अरे उसले मलाई खुलाउँछ भन्थ्यो कि।
एउटा कुरा भनौँ, यो बिजनेस कसको हो?
मेरो
अहिले डेलिभरी गर्न कोही हिँडिरहेको छ?
हामी अनि के त
अनि पेट्रोल कसले हाल्यो स्कुटरमा?
मेरो स्कुटर तिमीले कति दिन घरमा राखेको, अनि आफ्नो इन्जिनियरिङको काममा गएको, देऊ पैसा, देऊ पैसा, देऊ पैसा देऊ।
अनि तिम्रो स्कुटर बनाएको 8000,
एकचोटि बनाएर हुन्छ भोटौरी, कसम एकचोटि बनाएर 8000 रे हो।
त्यही बेलामा त चलाएको, त्यही बेलामा त चलाएको।
यस्तो यस्तो बानी अनि मैले त फर्काउने रूपसनलाई।
अनि तिम्रो डेलिभरी गर्न हिँडे, मेरै स्कुटरमा पेट्रोल पनि हालेको मैले, भनेपछि खाजा चाहिँ कसले खुवाउनु पर्यो?
यो रूपसन इन्डियामा त्यसरी त कसले खर्च गर्यो, उसको पनि सबै तिर्दिनु नौटङ्की
डेलिभरी पनि गरिदिन पर्ने, टाइम पनि दिन पर्ने, खाजा नखुलाउने डेलिभरी बोय बनाएर।
सबै मैले तिर्दिएको थाहा, सबै मैले तिरेको।
आमामामामा। तिमी के खान्छौ?
हामी चाहिँ अब यहाँ आइसकेको छौँ एनी टाइममा। यस्तो छ भ्यू गाइस।
भयो, फ्री प्रमोसन नगरिदिनु कि खानु न बरु,
फ्री प्रमोसन मलाई मिठो लाग्छ त म गर्छु। के म त बर्गर खाने हो, स्पाइसी चिकन बर्गर।
खानु न, के खाने हो? त्यो त म खाने हो।
अनि खाउँ त, म नि खान्छु त।
बिबीकै खान्नौ तिमी?
अह
पहिला त बिबीकै खान्थ्यौ त एकदम।
के भयो त, मलाई डिफ्रेन्ट खान मन छ।
ए हो ल, त्यसो भए म बिबीकै खान्छु है।
ल खसाइदिएँ मैले। हामी चाहिँ खाजा खाएर पनि यहाँ आइसक्यौँ। मेरो घर जाने गल्लीमा छौँ। यहाँ रुप्सनले फिबीको लागि चामल किन्दैछ, फिबी डगको लागि चामल। अनि हामी यहाँ हेर्दैछौँ। भयो है,
मलाई एउटा सब्जी मसला छ दिनु न।
अब जाने हो यहाँबाट। कति केजी खै यस्तो मैले बुझ्दिनँ है के हो यो त भारी छ होला हौ।
बिबी स्क्यान कहाँ छ अरे?
ए म त एकदम मेस छु यार, के भइरह? होइन होइन, म एकदम राम्रो छु। ए होइन, यस्तो मेसेस। यो त पोको बार्नु पर्छ।
बाँध्नुपर्छ।
बानो पान्नुहोस् पान्नुहोस्।
I'm gonna take my
आमामा बिचरा मेरो क्वालिटी होइन है गाइज। वानमा त फेरि खतरा आउँछु नि। प्याक्ड फर फिबी। फिबीको अब पेटमा टन्न।
बिहान त बनाएको छ कि
रुसल फेरि भात हो कि खोलेहरू नि दिन्न। खोले खायो भने तर कुकुरहरू स्ट्रङ हुन्छ अरे। हाम्रोले पनि खान्न तर खोले सोले।
भात प्लस मासु
हाम्रोहरूलाई त कस्तो चाहिन्छ थाहा, मासु पकाएर नि हुन्न, टेस्ट हुन्छ उनीहरूको। पकाएर खान्न अनि रोस्ट, मम्मीले रोस्ट दिन्छ कि,
त्यस्तो धेरै खानुहुन्न नि त कुकुरहरूलाई।
अनि रोस्ट मात्रै खान्छ। रोस्ट बनाइदिनुपर्छ तेलमा फ्राई गरेर सिजु र डाइसु।
त्यस्तो धेरै खायो भने अनहेल्दी हुन्छ।
के आजकल त्यो मासु खान्न तिनीहरूलाई, पकाइदिएको खान्न, रोस्ट खाने भयो। रोस्ट मात्र दियो भने खान्छ। हे भगवान्। अँ
त्यसलाई त मासुसँग भात बोइल गरेर त्यसमा अनि हामीले त्यो अस्ति किनेर ल्याएको थियौँ नि उताबाट, त्यो डग फुडको पेस्ट, त्यो पसलबाट क्या, त्यो डग फुडको पेस्ट एक प्याकेट एक थाल तिम्रो स्पाइसी र सिजूले खाने टोटल 2 दिनको भात
अँ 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 त्यहाँ हाल्छौ। अनि तिम्रो त कस्तो ठुलो डग हो, मेरो त सानो सानो डग हो नि।
एकै दिनमा सकिन्छ।
अनि थाहा हो, हाम्रो त टाउको र खुट्टा नि खान्न, फल मासु चाहिन्छ यिनीहरूलाई त। ए भगवान्, मेरो डग्स त भेरी एक्सपेन्सिभ डग भइरहेछ आजकल।
मेरो भनौँ न झन्,
तिम्रो त ठुलो अन्त बेब्स।
मेरो गाह्रो छ एकदम, बच्चै पाले जस्तो
ल बाई, जसरी पनि खाजा खाएरै छोड्यो।
खानु परिहाल्छ नि। डेलिभरी बोय बनाइदिउँ।
ल बाई बाई। के बस्यो आनन्द बस्यो, के बस्यो।
जाऊ मेरो भ्लग आउँदैछ साथीहरू, हुन त तिम्रो गुइएको भ्लग मभन्दा ढिलो आउँछ। ल भाइ,
छि कस्तो नेगेटिभिटी फैलाएको हौ।
तिम्रो पनि लास्टै ढिलो आउँछ, मेरै छिटो आउँछ। मेरो भ्लग हेर्नु भन ल है म।
सरी, बाई बाई। ल बाई बाई। नेगेटिभिटी चाहिएको छैन कि मलाई जिन्दगीमा। सो केही नबोलिकन गइदिएँ। अब म हाम्रो घरको एक्सपेन्सिभ डगिजलाई देखाउँछु। यसलाई ब्लड प्रेसरले हानेको हाई भएर भनेपछि सोल्टिनी अलि हिँड्न पनि गाह्रो भइरहेको छ, बिमारी भएर चाहिँ। यहाँ पुग्यौँ हामी घर। सो आजको लागि यति नै थियो। तपाईँलाई कस्तो लाग्यो आज चाहिँ? म डेलिभरी गर्ल भएँ फर अ डे, किनकि राति भइसक्यो दिउँसो निस्केको। सो डेलिभरी गर्लको काम कस्तो लाग्यो तपाईँलाई डेलिभर गर्दै हिँड्दा? मजा आयो जे होस्। अनि thank you जो जसले पर्चेस गरिदिनु भयो, thank you so much. किनकि सबै सुरुबाट फेरि गर्दा कति कुराहरूमा डर लाग्थ्यो, लाइक मैले एक्लै सक्छु कि सक्दिनँ, फ्रुटफुल हुन्छ कि हुन्न, अब गऱ्यो पछि बिक्दै बिकेन भने कति धेरै कुराहरू दिमागमा आएको थियो हो। मान्छेहरूले मन पराएन भने, सोल्ड आउट भएन भने, यति धेरै दिमागहरू आइरहेको थियो। बिस्तारै भइरहेको छ, कम्प्लिटली गएको पनि छैन, 50% पनि गएको छैन होइन, ठिक्कको 25 जति चाहिँ गयो, 25%। सो बिस्तारै जान्छ होला भन्ने होप छ। And I love you all so much जो जसले किनिदिनु भयो, पार्ट हुनुभयो रिब्रोकको मेरो लाइफको। Thank you so much. I love you all so much. Bye bye.